एउटा बाँदरको भिडियोले संसारभरिको जसले त्यो भिडियो देखे, त्यो भिडियो देख्ने व्यक्तिहरूलाई रुवाउँछ भन्दा यो सुन्दा अचम्म लाग्ला। हो, आजको भिडियो यस बाँदरको बारेमा मैले लिएर आएको छु। आज यो बाँदरको भिडियोले सामाजिक सञ्जालमा यतिसम्म रहेको छ कि हरेक व्यक्ति जसले यो भिडियो देख्यो उसले हेरेपछि नरोएको काहीँ छैन। अहिले हरेक मिडिया, ठुल्ठुला मिडियाहरू यसको पछि लागेका छन्। यो दृश्य हो जापानको एउटा जूमा भएको घटना। त्यो बाँदर जब जन्मिन्छ त्यतिखेर उसको आमा मरेको हुन्छ। त्यही टाइममा उसको आमा मर्छ। त्यहाँको कर्मचारीले एउटा गुडिया दिन्छन्। त्यो गुडियालाई चाहिँ उसले आमा मान्छ। हो, त्यो गुडियासँग ऊ जहाँ जान्छ, जे गर्छ, उसलाई जति दुःख हुन्छ, सानो बाँदर लुटुपुटु गर्दै उसँग नजिक भएर बस्छ। तर उसले आफ्नो आमा छैन भन्ने कुरा बिर्सिसकेको हुन्छ। तर जति उसलाई पीडा हुन्छ त्यतिखेर त्यो गुडियाको सामने जाने र लुटुपुटु गर्ने गरिरहेको हुन्छ। त्यहाँको कर्मचारीले अलिकति ठुलो भएपछि बाँदरलाई कहीँ पर सार्ने, अरू साथीहरूसँग मिल्छ कि भनेर सारिदिन्छन्। तर उसलाई अरू बाँदरले आक्रमण गर्छ। आक्रमण गरेपछि उसलाई सहन गाह्रो हुन्छ। अब मलाई आक्रमण गर्नेले मेरी आमालाई नै आक्रमण गर्छ कि भनेर उसले ती बाँदरले गुडियालाई लिएर केही पर जान्छन्। यो दृश्य देखेपछि हरेक व्यक्ति जसले देखे उनीहरूलाई आमाको स्पर्श र आमाको माया भन्ने चिज के हो भन्ने कुरा फिल गराएको छ। अहिले हरेक व्यक्तिले यी बाँदर कस्तो खालको बाँदर हो भनेर हेरिरहेका छन्। यो भिडियो जापानबाट जब बाहिर निस्कियो तब हरेक व्यक्तिको हातमा पुग्यो। त जब त्यो बाँदरको त्यो ममता, आमाप्रतिको माया र आमालाई केही हुन नदिएको त्यो देखेपछि हरेक व्यक्तिको आँखाबाट आँसु आएको छ। यो भिडियो तपाईँको माझमा मैले किन प्रस्तुत गरिरहेको छु भने, किनकि आमाको माया कस्तो हुन्छ भन्ने कुरा यो बाँदरबाट सिक्न सकिन्छ। त दर्शकवृन्द, तपाईँले यादै होला, यदि बाँदरको बच्चा मर्यो भने बाँदरले त्यो बच्चा बाँच्छ कि बोल्छ कि भनेर आफूले जहाँ जहाँ जान्छ आमाले त्यहीँ त्यहीँ लिएर जाने गर्दछ। तपाईँले अनेकौँ ठाउँ देखेको होला, सायद मरेको बाँदर च्यापेर आमाले हिँडेको। त्यसरी उसले पनि आमाको स्पर्श पाउनको लागि एउटा गुडियालाई आमा जसरी मानिरहेको हुन्छ। आउनुहोस्, पहिला यो भिडियो हेरेपछि अनि तपाईँलाई के लाग्छ कमेन्ट गर्नुहोला।
Meet Punch. This 6-month-old Japanese monkey was abandoned by his mother at birth, but zookeepers stepped in, caring for him day and night by hand. And his surrogate mom? A plushy orangutan that is now his safe place and a stand-in for his mother's fur. Punch's story went viral, with many both on and offline cheering him on. Now he is slowly joining the troop, but still clings to his stuffed friend.
आजलाई भिडियो यति नै। तपाईँको माझबाट म बिदा हुन चाहन्छु। नमस्कार।